थ्व सफुती छ्यलातःगु नेवाः खँग्वःया खय् भासं अर्थ। यस पुस्तकमा प्रयुक्त नेपाल भाषाका शब्दहरूको अर्थ। अंगु, औँठी। ऐंथ्यामरि, ऐंथ्या, दुई हत्केला फूलको आकार झैँ गरी जोडेर बेरिए जस्तै देखिने लाखामरि। अजि, बजै, बच्चाहरू जन्माई हुर्काई बुढी भएकी महिला। अजि अजा, बाजे बजै। अजिचा, सुँडिनी। अजिमाद्यः, अजिमा, नेवाःहरूले पूर्वज देवीका रूपमा मान्दै आएका एक मौलिक देवी। अजिमाद्यःयाथाय् कलः वनेगु, अजिमा देवीकहाँ पूजा जानु। अन्ती, रक्सी राख्न प्रयोग गर्ने पित्तल, धलोत वा चाँदीको भाँडो। अन्याय, धोग्नु। अपसं च्वनेगु, व्रत बस्नु। अलह, खुट्टाका औँलामा विशेष गरी स्त्री जातिले लगाउने रातो रङ। असं, असन। असर्फीमा, सुनको सिक्रीमा चारैतिर असर्फी राखी बनाएको माला। आगम, जो कोही बस्न नहुने देवता स्थापना गरिएको गुह्य ठाउँ, आगम। आगंज्या, आगम कर्म। आगंछेँ, आगंद्यः राख्ने घर। आगंद्यः, गोप्य, देखाउन नहुने गुह्य देवता। आगंभो, बच्चा जन्मदा नवजात शिशुलाई चोख्याउने दिनमा घरमा पूजा गर्दा देवतालाई चढाउने एक प्रकारको भोज, जसमा चार परिकार राखिएका हुन्छन्। आजुद्यः, पूर्वज देवता, भैरव। इहि, नेवार बालिकाहरूको 7 वर्षभित्र गरिसकिने एक संस्कार। इहि यायेगु, इहि संस्कार गर्नु। इकापका, सर्स्यु र रायोको गेडा। ई दाइचा, चामलको पिठोमा पानी र त्यसमा आवश्यक मसला राखी पकाइने एक परिकार। उपाकु वनेगु, भाद्र शुक्ल द्वादशीका दिन मृतकका नाममा काठमाडौँका पुरानो नगर इलाका प्रदक्षिणा वा परिक्रमा गर्नु। कंग, कङ्केश्वरी। कंघासा, सानो केराउ पानीमा ढडाई पिँधेर बनाइएको अचार। कचाबाहा, महाविहारले शाखा विहार, महाविहारको शाखा विहार। यहाँको वर्गाकार स्थानमा क्वापाद्यः, चिभा, क्षेत्रपाल र मण्डपा रहेको हुन्छ। कचिला, काँचै खाने मासुको एक परिकार। कजि, व्यवस्थापक। कय्ता पूजा, कौपिन पूजा। कलह, पूजा सामग्री राखेर लैजाने भाँडो। कलह वायेगु, कुनै अवसर वा पर्व विशेषमा भोज खाँदा बाँकी रहेको जुठो विधिपूर्वक दोबाटोमा फ्याँक्नु। कलगा, जुठो फ्याँक्ने दोबाटोमा रहेको सानो खाल्टो। कल्ला न्ह्याकेगु, दुलाको मामाले दुलहीलाई पित्तल वा चाँदीको चुरा लगाइदिनु। कल्या न्ह्याकेगु। कल्या, पित्तल वा चाँदीको चुरा। कल्ली, खुट्टामा लगाउने चाँदीको गहना। किजा पूजा, भाइ पूजा। किलाग, किलागल। किसली, चामल, पैसा, सुपारी राखिएको माटोको पाला। कुमारी छेँ, कुमारी बस्ने घर। कुमारी द्यः, कुमारी देवी। कुछि, दुई मानाको नापो। कुछि भ्वय्, कुलका सबै परिवार बसी खाने भोज। कुता, अर्थी। क्वँचिकं, एक प्रकारको श्रृङ्गार सामग्री। क्वनेया, तल्लो इलाकाको जात्रा। क्वपूजा, काग पूजा। कोखा, काँचो धागोमा ससाना झिलिमिली कपडाका टुक्रा झुन्ड्याई घाँटीमा लगाउन मिल्ने दोरो, सेतो रातो कपडाको माला। कोत, चौडा भई उठेको किनारलाई मोडेर दोब्राइएको ठूलो पूजा थाली। कोठा बीगु, नवविवाहित केटाकेटी, छोरा बुहारीलाई कोठा दिनु। क्वन्ति, कुम्भेश्वर। कोल्ला, बिट भएको थाल जस्तो भाँडो। क्वाघासा, भोज बासी भइसकेपछि सबै एकै ठाउँमा मिसाई पकाइएको व्यञ्जन। क्वापाछेँ, क्वापाद्यः स्थापना गरिएको घर। क्वाति, नौ किसिमका गेडागुडी पानीमा भिजाई राम्ररी ढड्याएर बनाइने एक परिकार। खमु, बाँसको गोलो आकारको दुईतिर बोक्न मिल्ने गरी बनाइएको खर्पन। खय्‌पि, काँचो फर्सीको अलि ठूलो टुक्रा। खासी, खाना वा अन्य परिकार पकाउने तामाको ठूलो भाँडा। खिचा पूजा, कुकुर पूजा। खुँद्यः, चोर देवता। खुला, मरेको 6 महिनामा गरिने कर्म। खेलुइता, मानिसको अनुहार जति लम्बाइको सुत्लो। खोप, भक्तपुर। ख्वासो वनेगु, मुख हेर्न जानु। गन्छिद्य, देव नृत्यमा सहभागी हुने देवता। गथामुग, तीन खुट्टाले उभ्याएको नर्कटबाट निर्मित आकृति। गथामुग झरे, श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने पर्व। गणेद्य, गणेश देवता। गिन्नीमा, सुनको सिक्रीमा चारैतिर गिन्नी राखी बनाएको माला। गुम्पुनी, श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने पर्व। गुला, श्रावण शुक्ल परेवादेखि भाद्रको औँसीसम्मको अवधि। गुलाबाजं, श्रावण शुक्ल परेवादेखि भाद्रको औँसीसम्मको गुला अवधिभर बजाइने बाजा। गुठी छेँ, गुठीका विभिन्न कामकुरा भोज आदि गर्नका लागि प्रयोग गरिने सामूहिक घर। गुठी हनेगु, गुठी मान्नु। गुठ्या, गुठियार, कुनै गुठीका सदस्य। गुभाजु, वज्राचार्य, बौद्ध पुरोहित। गुर्जु, बौद्ध पुरोहित, वज्राचार्य तथा शाक्य थरका व्यक्तिलाई सम्बोधन गर्ने सम्मानजनक शब्द। गुलीमरी, लाखामरी जस्तै सानो मसिनो आकारको रोटी। गुलुपा, भिक्षापात्र। गोङ, मुर्दा जलाउन सहयोग गर्ने व्यक्ति। गोजा, धर्याएको चिउरा गिजो लिएर चैत्य आकार बनाएको पूजा सामग्री। गोजाधुँ, गोजामा राखी बालिने एक प्रकारको धूप। ग्वेँ बिगु, सुपारी दिनु। ग्वेदाँ, सुपारी दाम, सुपारी पैसा सहितको पाला। ग्वेदाँ तयेगु, सुपारी दाम राख्नु। गोर्मा, राँगोको सुकाइएको मासु, खुट्टा, पुच्छर तथा हाड आदिबाट बनाएको एक परिकार। गोल, पशुपति नजिकको एक स्थान। घसु, मरेको 12औं दिनमा गरिने कर्म। घलमल, भोज बासी भइसकेपछि सबै एकै ठाउँमा मिसाई पकाएको व्यञ्जन। घ्यचाकु, घिउ चाकु, घ्यचाकु सलु, घिउ चाकु खाइने माघ सङ्क्रान्ति पर्व। घ्यबजी, घिउ चिउरा, घ्यबजी नके छुएगु, घिउ चिउरा खुवाउन पठाउनु। चखमु, सागपात, दही आदि बेच्न जान बोकिने एक प्रकारको खर्पन। चतामरी, चामलको पिठोबाट बनाएको एक परिकार। चथाद्य, गणेश देवता। चेपी, सानो काँचो फर्सीको टुक्रा। चाकु, उखुको रस वा सक्खर राम्ररी पकाई बनाएको गुलियो खाद्य पदार्थ। चाकुवाद्य, मीननाथ। चाल, आश्विन शुक्ल दशमीको चाड। चिकमुग, चिकमुगल, चिपथिक भनेगु, खाद्यवस्तु खुवाउन जानु। चिबा बुसाँद, चैत्यको वार्षिकोत्सव। चिबा बुसाँद गुठी, चैत्यको वार्षिक पूजा सञ्चालनका लागि स्थापना गरिएको गुठी। चिबाद्य, बहाल बही चोकमा ढुङ्गाको वा कतै कतै वज्र लेपन गरी बनाइएको भगवान बुद्ध चारैतिर फर्काइराखेको चैत्य देवता। चुक, चारैतिर घरले घेरिएको बीचको खुल्ला स्थान। चौमरी, चामलको पिठोबाट बनाइने एक परिकार जुन चतामरी भन्दा अलि सानो हुन्छ। च्याकु, रोल क्रममा आठौँ स्थानमा पर्ने व्यक्ति। चोकाबजी, टुक्रिएको चिउरा। चोत, दोस्रो तल्ला। छकुला, एक मुठी जति ठुलो टुक्रा गरी बनाएको मासुको एक परिकार। छलचा, नङ काट्ने साधन। छुस्यामुस्या, भुटेको गहुँ, भटमास, मकै, बकुला र अन्य गेडागुडी। छेदी वा छेली, घरको सबभन्दा तल्लो तल्ला। छ्याल्ला, जाँड बनाउँदा निस्किएको कट र सिन्की राखी बनाएको एक परिकार। छ्वास, मान्छे जन्मदा र मर्दा निश्चित वस्तुहरू फालिने निश्चित ठाउँ। छ्वास हजी, छ्वास देवी। छ्वासै वाएको, मान्छे मरेपछि ओछ्यान, सुकुल, पेटारो, लुगा, कुचो आदि छ्वासमा फाल्नु। जनबहाद्य, काठमाडौँ जनबहाल स्थित करुणामय, लोकेश्वर आदि नामले परिचित देवता। जन्मन्ही हनेगु, जन्मदिन मनाउनु। जयबिली केने, जन्म शौच लाग्नु। जाकिसिन, अक्षता, अबिर तथा दही मुछेको टीका। जात, चिना। जाप्य, भातको पिण्ड। जापो खाएको, भातको पोको झुन्ड्याउनु। जाभु वा जाभे, भातको भोज।
जिलाजं दुचाय्केगु, ज्वाइँ भित्र्याउनु। ज्याजंक्व, बुढाबुढी भएपछि गरिने संस्कार। ज्यापु ज्यापुनी, कृषक वर्ग अन्तर्गत पर्ने एक नेवार आदिवासी जाति ज्यापु। जो कोत, एक जोडा कोत। जो पस्ता, गोलो आकारको लाखामरी। ज्वाला न्हाय्कं, पूजा आदि कर्ममा प्रयोग हुने धातुबाट बनाएको प्रतीकात्मक ऐना। यँया, इन्द्रको जात्रा। यँया पुन्हि, यँया बेलाको पूर्णिमा। तखाला, मासु पकाई जमाएर खाने एक परिकार। तसिब्व, बिमिरो सहितको फलफुल भाग। तकुला, ठुलो टुक्रा भएको मासुको एक परिकार। तप्चा, कानमा लगाइने एक प्रकारको गहना टप। तस्मी, खीर। ताँ, पुल। ताय, दुलहीहरूले घाँटीमा लगाउने सुनको गहना। तिचा, तामाको सानो पाला। तिखमा, सुनको पातामा फूल, गरुड वा अन्य बुट्टा भएको एक प्रकारको गहना। तुकी, कानमा लगाउने सुनको एक प्रकारको गहना। तुख्व, उखुको सुकेको छोक्रा। तुतिबग्गी, खुट्टामा लगाउने एक प्रकारको गहना। तेबाहा, तेबहाल। त्यङ्ग, तेङ्गल। त्वा, टोल। त्वाद्यवा, पित्तल वा धलौतको बत्ती बाल्ने भाँडो। पानस। थंबही, ठमेल। थनेया, माथिल्लो इलाकाको जात्रा। थाकुली, गुठी आदिमा सबभन्दा जेठो व्यक्ति। थाय्भू, बुट्टेदार ठुलो थाल। थाय्मरु, काठमाडौँको एउटा टोल, बाङ्गेमुढा। थीमज्यू, छुन नहुने। थ्याका, रक्सी राख्ने सानो भाँडो। दकिला, मानिस मरेको एक वर्षमा मृतकको नाममा गरिने श्राद्ध कर्म। दबू, नाचगान गर्न र सार्वजनिक सरसल्लाह गर्न बनाइएको ठाउँ। दलु वा दलुचा, धातु वा माटोको बत्ती बाल्ने भाँडो। दागिँ, इन्द्रको प्रतीक। दाफस्वाँ, सेतो जाइजस्तो तर सुगन्ध नहुने एक प्रकारको फूल। दाय्काला, नरम हुने गरी पकाएको मासुको एक परिकार। दिगुद्यः, कुल परम्परा अनुसार मानिआएको देवता। दिगु पूजा, दिगुद्यःको पूजा। दिदी अजि, सुँडिनी। दीप, मसान। दुकापिंका तिगु, मुर्दालाई सेतो कपडाले बेरी काँचो धागोले तलदेखि माथिसम्म सिलाउनु। दुगु मिसा, विवाहको डोलीसँगै दुलहीसित जाने महिला। दुकु मिसा, विवाहको डोलीसँगै दुलहीसित जाने महिला। दुचाय्केगु, भित्र्याउनु। दुसः, नेवार कन्यालाई गरिने इँ संस्कारको पहिलो दिन। दु, डोली। दु, जुठो। दु ब्यंकेगु, जुठो चोख्याउनु। दुधसिं, डोली बोक्ने नोल। दुफाङ्गा, डोली छोप्ने तासको कपडा। देखा, गुरु वा आचार्यबाट दिइने मन्त्रोपदेश, दीक्षा। देला, भोजको चिउरामाथि राखिने मासु। द्यःछेँ, देवता राख्ने घर। द्यः थायेगु, चैत्य आकारको देवता बनाउनु। द्यः ल्वाकेगु, देवताको खत एक आपसमा भेट गराउनु या ठोक्काउनु। द्यःपाला, देवताको स्थानमा पालो बस्ने व्यक्ति। द्यःफचा, चुलोलाई बारेर सानो पेटी जस्तो लगाइएको गारो। द्यवं, कात्रो। धलें लुइगु, दहीसहितले स्नान गराउनु। धाल्चा, पूजामा जाँड राख्न प्रयोग गरिने धलौतको भाँडो। धौसिन्ह, दहीको टीका। धौपति, दही राख्ने काँसको सानो भाँडो। धौबजि, दही चिउरा। धौबजि नकेगु, दही चिउरा खुवाउनु। नलास्वने, जमरा थापना गरी पूजा गर्नु। नलास्वां, जमरा। नक्किं, थकालीकी पत्नी। नखत्या, कुनै खास चाडपर्वका अवसरमा विवाहिता छोरी ज्वाइँ, दिदीबहिनी, भान्जा भान्जीलाई बोलाएर खुवाइने भोज। ननी, चुक तथा ननी बाहालाई छुवाई बनाइएको चिवा स्थापना गरिएको खुल्ला र आयताकार स्थान। ननी बाहा, ननीसँगै जोडिएको वर्गाकार खुल्ला स्थान। नस्ला कायेगु, मुख हात धोई आचमन लिनु। नाचा, डुङ्गा। नानीचाया, आश्विन कृष्ण चतुर्थीका दिन काठमाडौँमा कुमारी, गणेश र भैरवको रथ तान्ने जात्रा। नापित, कपाल काट्ने पेसा गरी आएका नेवाः जात। नायः, अध्यक्ष। नाय्, राँगो काटी मासु बेच्ने पेसा भएका नेवार जात। नासद्यः, नृत्यनाथ। निकमरी, एक प्रकारको रोटी।
निदया तिथि, मानिस मरेको 2 वर्षमा मृतकको नाममा गरिने श्राद्ध। निसला, चिउरा, रोटी, फलफूल, दुध, दही आदि दान दिने वस्तु। निसियागु, चोखो गर्नु। नौ खरानी, नौ कपाल काट्ने पेसा गरी आएका नेवार जात नापित। नौ चुइकेगु, खरानी बगाउनु। नौनी, नङ काट्ने महिला। न्यत, काठमाडौँको एउटा टोल नरदेवी। न्यतमरु अजिमा, श्वेतकाली। न्यतिचा, टीका राख्न प्रयोग गर्ने एक प्रकारको भाँडो न्यातिचा। न्यापुसिख, टाउकोमा 5वटा पाँचतिर फैलने गरी लगाउने सुनको सिक्री। नोकु, रोल क्रममा दोस्रो स्थानमा पर्ने व्यक्ति। न्हेनु, 7 दिन। न्हेनुमाजा, मरेको सातौं दिनमा राखिने भात। न्हेनुमा तयेगु, मरेको सातौं दिनमा विवाहित छोरीहरूद्वारा गरिने क्रियाकर्म। नुघ वा नुघल, काठमाडौँको एउटा टोल, जैसी देवल वरपरको स्थान। पङ्गुलु, सानो गोलो डल्लो आकारको मासुको एक परिकार। पञ्चक्वा, आलु, तामा, बोडी, मुला, हरियो खुर्सानी र मासु मिसाएर बनाइएको एक परिकार। पक्नाद्य, पक्नाजोलमा अवस्थित देवता। पक्ना पूजा, भोजमा रक्सी, जाँड आदि राम्रो होस् भनी गरिने पूजा। पञ्चपता, ससाना 5वटा कपडाका टुक्रा जोडिएको पताका। पञ्जरा, पञ्चदान वा पञ्चदान उत्सव। पैनजा, विवाह अघि केटीलाई नातेदार कहाँ बोलाई खुवाउने भात। पैनजा नकेगु, विवाह अघि केटीलाई नातेदार कहाँ बोलाई भात खुवाउनु। पाउक्वा, लप्सीको एक परिकार। पाखा कुहाकेगु, बलेसी दुवाउनु। पाखाजा खाएगु, भात झुन्ड्याउनु। पाया, खड्ग जात्रा। पालाबी, पेटको जुका मार्न खुवाइने एक किसिमको जडीबुटी। पासा चरे वा पाहा चरे, चैत कृष्ण चतुर्दशीका दिनमा मनाइने पर्व। पाहा बोना, पितृको प्रसादका रूपमा खुवाउने भोज। पिखालखु, घरको मोहडा। पिचा, विभिन्न सामान राख्ने चोयाको भाँडो। पिचा वाएगु, पेतारो फाल्ने। पुङ, चित्रकारी पेसा भएका नेवार जात चित्रकार। पुकाला, भुटेको आन्द्रा, कलेजो आदि मासु। पूजाभ, पूजाको थाल। पुतुग्वे, कपडामा पोको पारेको सिङ्गो सुपारी। पुनाङ्चा, ज्याजङको सम्पन्न भएपछि बुढाबुढीले कानमा लगाउने सुनको गहना। पुलुकिसी, इन्द्र जात्रामा हात्तीको रूपमा नाच्दै आउने मानिसहरू। प्यन्थयगु, श्राद्ध गर्दा पिण्ड बनाउनु। प्यकु, रोल क्रममा चौथो स्थानमा पर्ने व्यक्ति। प्याखी, एक किसिमको फलामको किल्ला। प्याख अङ्गु, देव नृत्यमा यी गर्ने बेला, बारा निकाल्ने बेला, विवाहमा दुलहीहरूले लगाउने चाँदीको औँठी। प्याफ, प्याफल। प्युचा, सानो बच्चालाई लगाइदिने सुनको चुरी। प्युचा न्याकेगु, सुनको चुरी लगाइदिनु। फकसना, कर्कलोको अचार। फुकी, 13 दिने दाजुभाइ। फैला, राँगाको मासुमा एक टुक्रा भेडाको मासु मिसाई बनाइने मासुको एक परिकार, भेडाको मासु। फोसी, भात वा अन्य परिकार बनाउन प्रयोग गर्ने तामाको अलि ठूलो भाँडो। बैग वा बुइग, माथिल्लो तल्ला। बजी पिचा, चिउरा राख्ने पिचा। बजी बाटा, चिउरा राख्ने बाटा। बन्याए, प्रणाम गर्नु। बरे छुइगु, वज्राचार्य शाक्यहरूको चूडाकर्म गर्नु। बलि पिगु, बलि मन्छने। बसपति, आरुको बिहा। बाहा, परिक्रमा गर्न नमिल्ने क्वापाद्य सहितको बौद्ध विहार। बही, क्वापाद्य परिक्रमा गर्न मिल्ने गरी बनाइएको बौद्ध विहार। बहिद्यो, बाहा बहीमा प्रदर्शित बौद्ध देवदेवी। बाह्र, नेवार परम्परा अनुसार कन्याकुमारीले बस्ने 12 दिने गुप्तवास। बाह्रख्या, बाह्र बस्दा तर्साइने भनी विश्वास गरिएका ख्याक। बाह्र तयेगु, बाह्र राख्नु। बाह्र पिकाएको, बाह्र निकाल्नु। बाह्र सोहोनेगु, बाह्र राखेको हेर्न जानु। बी सर्प, बी सिका, सर्प मरेपछि। बिचा ख लाएगु, विवाहको बेलामा दुलहीको हेरविचारबारे औपचारिक कुरा गर्नु। बिचा गुठी, कुनै वस्तु वा स्थलको हेरविचार सम्भारका लागि स्थापना गरिएको गुठी। बिचा फयेगु, संवेदना थाप्नु। बिचा वनेगु, संवेदना प्रकट गर्न जानु। बिचा हायकेगु, संवेदना दिनु। बिज्यास, विजेश्वरी। बिस्का जात्रा, चैत्र मसान्त तथा वैशाख सङ्क्रान्तिमा भक्तपुर तथा थिमीमा मनाइने जात्रा। बुङ्गद्य, बुङमतीमा अवस्थित रातो मच्छिन्द्रनाथ, करुणामय आदि नामले परिचित देवता। बुल्ला, जाँड बनाउँदा निस्कने कटमा राँगाको हाड, बोसोयुक्त मासु, मासी र गिदी राखी पकाएको एक परिकार। बुसखा, जन्मदेखिको रौँ खौरनु। बौ, बलि। बौ तयेगु, बलि अर्पिनु। बौ बिगु, खानु अगाडि खान लागेको वस्तु मृतकको नाममा चढाउनु। बौ वाएगु, भुस, माटो, पञ्चपता, फूल, पैसा राखी दोबाटोमा फाल्न लैजानु। बौमत, सर्पको आकारको पाला बत्ती। बौया ख्वाः स्वयेगु, बुवाको मुख हेर्नु। बौस्वाँ, बलि दिन नभई नहुने एक प्रकारको फूल। बेताली, फेता या पगडी। ब्यान्चा, बत्ती बाल्ने पाला जस्तै एक किसिमको माटोको भाँडो। ब्याहा, विवाह। ब्याहा वनेगु, खानेकुरा लिएर जुठो परेको घरमा जानु। बोघासा, प्रदर्शनको लागि राखिएको भोजको परिकार। बोसा, प्रदर्शन गरिने वस्तु। भजन याएगु, भजन गर्नु। भम्चा, दुलही। भम्चा कावनेगु, दुलही लिन जानु। भम्चा लसकुसु याएगु, दुलहीलाई स्वागत गर्नु। भलिंद्यः, भण्डार कोठाको देवता। भा, कारणजित। भागियाए, ढोग गर्नु। भिंद्यः, शुभ गर्ने देवता। भीमपूजा, असल कर्म पूजा। भिंद्यः त्वाः, भीमसेन स्थान। भुइसिन, फुस्रे रङको अबिर। भैलद्यः, रक्षक देवता वा भैरव। भौमचा, बुहारी। भाय्चाद्यः, भेडासिङ। मपताद्यः, भात भतेनी। मक कुङ्के छ्वयेगु, मकल ताप्न पठाउनु। मचाजङ्कु, बच्चालाई भात खुवाउनु या पास्ने। मचाबु ब्यङ्केगु, बच्चा जन्मेको चोख्याउनु। मचाबु ब्यङ्के कु छ्वयेगु, बच्चा जन्मेको चोख्याउने बेला खाद्य तथा अन्य सामग्री सहितको भारी पठाउनु। मचाबु स्ववनेगु, बच्चा जन्मेको हेर्न जानु। मतया, पाटनभरिका सबै चिबाद्यःहरू घुमेर पूजा गर्ने जात्रा। मनाछ्वयला, मासु उसिनेर टुक्रा टुक्रा गरी आवश्यक मसला राखी तेलमा मेथी झानेर बनाएको एक परिकार। मेकी थ्वँ, किरा परेको जाँड। मरजा, विशेष अवसरमा बालबालिकाहरूलाई खुवाइने भात। मरिकसी, रोटी र खेलौना राखेको माटोको सानो घ्याम्पो। मरुत्वा, मरुटोल। महावती, महाबौद्ध। महासीमा, जनबहादुरको रथ परिक्रमा गरिने काठमाडौँ लगन स्थित पिप्पलबोट। माया ख्वाः स्वयेगु, आमाको मुख हेर्नु। माकचा, मोहनी सिन्ह जमाउन प्रयोग गरिने सानो माटोको भाँडो। माकसी, कानमा लगाउने सुन वा चाँदीको गहना। मात, पहिलो तल्ला। मार्चा, बच्चाहरूको कानमा लगाउने सुनको गहना। मि तयेगु, आगो राख्नु, दागबत्ती दिनु। मिला, चन्द्रमा। मिकयेगु वा मिक्वा, मेथी र सानो केराउ पानीमा धडाएर पकाइने परिकार। मू हाय्केगु, पर्सिनु। मोहनी, आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने पर्व। मोहनी फयेगु, कालो टीका थाप्नु। मोहनी सिन्ह, कालो टीका। मोसिपो, नरिवल, छोहरा, किसमिस आदि भएको मसलाको पोको। म्हस्वः वनेगु, विवाहका लागि केटी हेर्न जानु। म्हपूजा, शरीर पूजा, आत्मा पूजा। म्हे, सामान बोक्न मिल्ने एक किसिमको बोरा। म्ह्याय्‌मचा पित बीगु, छोरी अन्माउनु। यःमरि, चामलको पिठोभित्र चाकु, कालो तिल राखी बनाइएको रोटी। यःमरि पुन्हि, पौष शुक्ल पूर्णिमाका दिन यःमरि पकाई मनाइने चाड। यःसिं, लिङ्गो। यमाद्यः, इन्द्र। यल, ललितपुर। यलेपल, एक किसिमको पालुङ्गो। या, जात्रा। येँ, काठमाडौँ। लंपिचा, पित्तलको सानो समयबजि राख्ने भाँडो। लगं, लगन। लक्ष्मीद्यः क्वकायेगु, लक्ष्मी पूजाको विसर्जन गरी प्रसाद लिनु।
लक्ष्मी पूजा, आश्विन कृष्ण औँसीका दिन मनाइने लक्ष्मीको पूजा। लमी, केटा र केटी पक्षको सूचना र जानकारी आदान प्रदान गरी वैवाहिक सम्बन्ध कायम गराउन प्रमुख भूमिका निर्वाह गर्ने व्यक्ति लमी। लमी दुःख च्वने मागु, सुपारी लेनदेन कार्य सम्पन्न भएर विवाह नहुँदै केटा वा केटी मरेमा लमीले पनि जुठो बार्नु पर्ने। लेप्य थेगु, महिनैपिच्छे मृतकका नाउँमा गरिने पिण्डदान। लसकुस स्वागत, लसकुस याएगु स्वागत गर्नु। ला नके छोएगु, मासु खुवाउन पठाउने। लाखा वा लाखामरी एक प्रकारको गुलियो रोटी। लाखा बिगु, लाखा रोटी दिनु। लाखा बाटा, पित्तलको ठुलो बाटा लाखामरी राख्ने बाटा। लाखे राक्षस, नेवार जातिको एक थर। लागोलापी, किमा गरेको राँगाको मासुमा मसला राखेर डल्लो र बाटुलो बनाई बफाएर बनाइने एक परिकार। लाछी, मूल बाटोबाट चोकमा जाने अलि साँघुरो बाटो। लिलाधु वनेगु, ज्वाइँ भित्र्याएको भोलिपल्ट दुलै माइती जानु। लुँसिख, घाँटीमा लगाउने सुनको सिक्री। लुँस्वाँ, टाउकोमा लगाउने फुलबुट्टे सुनको गहना। लुमरी भद्रकाली। लुकु महादेव, लुकी बसेको महादेव। लोचा बजी नएगु, मरेको छैटौँ दिनमा विवाहिता छोरीले पकाएको भोज खानु। लोचा याएगु, मानिस मरेको घरमा बाहिरदेखि विवाहिता छोरी, दिदीबहिनी, भान्जीहरू रुँदै जानु। लागुए, साधारण सुपारी। वंघ, काठमाडौँको एक टोल इन्द्रचोक। वंजला वनेगु, घर बाहिर निश्चित देवस्थानमा पूजा गर्न जानु। सपु, भित्री आँट, सयपत्री। सपुमिचा, सपुलाई थैली आकारमा बनाई त्यसमा हाडभित्रको गुदी समेत भरेर बनाएको एक परिकार। सँप्याकेगु, कपाल सिँगार्नु। सँलु, सङ्क्रान्ति। सकी, पिँडालु। सकिमिला पुनी, कार्तिक शुक्ल पूर्णिमाका दिनमा मनाइने पर्व। सगँ, सगुन। सगँ बिगु, सगुन दिनु। सनागुठी, सी गुठीलाई मद्दत गर्ने गुठी, यसले शुभाशुभ दुवै कार्य गर्छ। सनाघासा वा फकसना, कर्कलोको अचार। सन्या, सिद्रा माछा। सन्या खुना, तखाला बनाएको झोलमा सिद्राको धुलो राखी बनाइने परिकार। समय बजी वा समय, चिउरा, स्याबजी, कालो भटमास, बोडी, आलु, अदुवा, लसुन, छोएला, जाँड र रक्सी समेत सम्मिलित खाजा। समिलु, दुलैकी साथी बनेर जाने महिला। सलापा, एक प्रकारको माटोको थाल। सा, तोरी पेली तेल निकाल्ने साल। साड्य, तोरी पेली तेल निकाल्ने सालमा बस्ने मानन्धरहरूको देवता। साया, गाई जात्रा। सिथं यंकेगु, शव यात्रा लानु। सिथिद्यः, कुमार देवता। सिथिनख, ज्येष्ठ शुक्ल षष्ठीका दिन मनाइने पर्व। सिधा, चामल, दाल, सागपात, नुन, बेसार, अदुवा आदि दान दिइने वस्तु। सिन्हथल, टीका राख्ने सानो पित्तलको भाँडो। सिन्हमु, फुस्रे अबिर राख्नका लागि बनाइएको कोन धारयुक्त भाँडो। सिफं लुइगु, पाथीमा फूल, अमला, बयर आदि राखी टाउकोमा खन्याउनु। सिलु, गोसाइँकुण्ड। सिसापालु केनेगु, छोरा वा छोरीको जन्म भएको सांकेतिक प्रतीक स्वरूप माइतीबाट चाकु, घिउ, नुन, ज्वानो, अदुवा आदि खाद्य पठाइने प्रक्रिया। सिसाबुसा, फलफुल। सिसी तयेगु, दुलै अन्माइसकेपछि दुलाको घरमा नपुग्दै दुलाको घरमा जुठो परेमा दुलैलाई अन्य कसैको घरमा राख्नु। सी, बलि चढाइएको पशुको टाउकोका अङ्गहरूमध्येको एक अंश। सिकाभु, बलि चढाइएको पशुको टाउको विभिन्न भाग गुठी तथा घर परिवारका व्यक्तिहरूले ज्येष्ठताका क्रमअनुसार प्रसादका रूपमा लिई खाइने भोज। सी गुठी, दाह संस्कारसँग सम्बन्धित गुठी। सी बाजं, मर्दा बजाउने बाजा। सुकुण्डा, नाग छत्र भएको गणेश र कुण्डसहितको बुट्टेदार पानस। सुवा, भोज पकाएर खुवाउने व्यक्ति। सौ वा सली, गोबर। स्याबजी, समयबजीमा प्रयोग हुने एक किसिमको चिउरा। स्याकुट्याकु, आश्विन शुक्ल नवमीको चाड। सोकु, रोल क्रममा तेस्रो स्थानमा पर्ने व्यक्ति। स्वन्ती, क्वपूजा, खिचापूजा, लक्ष्मीपूजा, म्हपूजा र किजापूजा गरी 5 दिनसम्म मनाइने चाड। स्वला, मरेको 3 महिनामा गरिने क्रियाकर्म। हेला, राँगाको मासुमा धेरै अदुवा राखी हाँसको मासुको जस्तै स्वाद हुने गरी बनाइएको एक परिकार। हनाबना, आफूभन्दा ठुलालाई भेट्दा टाउको निहुराई गरिने सम्मान। हलिमलि, छुस्यामुस्या, पिँडालु, सखरखण्ड राखेर प्राय कलश आकार हुने गरी बनाएको आकृति। हाकुछ्वेला, आगोमा मासु पोलेर आवश्यक मसला राखी बनाएको एक परिकार। हाकुमुकं, कालो च्याउ। हाथु हाय्केगु, भैरवको मुखबाट जाँडको धारा बगाइनु। हाथुद्यः, भैरव। हाँसिलाम्ह, दक्ष भएकी। हिक्वा, राँगा बोका काट्दा निस्केको रगत सफा भाँडामा थापेर त्यसलाई बफाएर बनाएको एक परिकार। ह्याउँथ्वँ, रातो जाँड। ह्वंकेगु, गसाउने, एक आपसमा गाँस्ने कार्य गर्नु।